त्यो फिलिङ होस् भनेर भन्नुभयो तपाईँले?
फिलिङ गराएको हो, मैले बिल्कुल गराएको हो।
जस्तो यो तारा बराल चाहिँ कहिल्यै नमरोस्, यसका घरमा कोही पनि नमरुन्, यस्तो खालको आशीर्वाद पनि दिइराखेका छन्।
उनीहरूले आशीर्वाद र कामना जति गरे पनि तारा बराल पनि मर्छे, मेरा घरका मान्छे पनि मर्छन्, मर्या पनि हो है। अजम्मरी कोही छैन, त्यही ज्ञान यिनलाई दिएको। अजम्मरी कोही छैन भनेर अब बुझ है, हिजो बुझेन र दुनियाँका सन्तान मार्यौ, अर्काका सन्तान मार्दा मार्दै आफू पनि त मर्यौ। मर्नु पर्दो रहेछ नि, मर्नु पर्छ भने अर्कालाई किन मार्यौ? त्यही बुझाएको र यिनलाई पनि त्यही पाठ सिकाउँछु कि हिजो कसैका सन्तान मार्दा जय जयकार गाए यिनले, को उनीहरूलाई रोग लागेर ओछ्यानमा मर्दाखेरि रुवाबासी छ के, अर्काका कस्ता सग्ला परिवार बाहिर लगेर मारिदिँदा यिनीहरूले जय जयकार मनाए। आज त्यो परिवार रोग लागेर बिरामी भएर उमेर पुगेर मर्दाखेरि रुवाबासी, अनि हामीलाई पनि रोइदै भन्छन् के।
उमेर पुगेर जाँड खाएर उमेर पुगेर क्यान्सर परेर भएर मर्दा पनि रुवाबासी छ।
उनीहरू रुन्न, हामीलाई पनि रोइदे कि रोइदेछ क्या या कुरा। अनि त्यो बाध्यतामा पार्न हुँदैन नि। उनीहरूले जति अरूलाई अपराध गरे त्यो अपराध मेरो स्ट्याटसले गरेछ त। मेरो स्ट्याटसलाई त्यत्रो आतङ्क मान्नेहरूले हिजोको घर घरमा फैलेको त्यो आतङ्क सम्झिँदा डर लाग्छ। मेरो छोराको नागरिकता मैले म आमा भएर बनाउनु पाएको छैन, प्रचण्डको कारणले। थाहा पाउनु भएको छ? नाता प्रमाणित गर्न गाह्रो हुन्छ। कानुनी रूपले खोज्लान्, खोजुन्, खोजेर के गर्छन्? मेरो बिहे गरेको 22 दिनको दिन छोरो जन्मे, 22 दिन पनि छैन। म मेरो छोरालाई 8 महिनाको लिएर ताप्लेजुङ माइती गइरहेको थिएँ है, नागरिकता बनाएको थिएन। अनि के अरे आर्मी आए घरमा, दाजु भाउजू हिँडेको थियो, तपाईँहरूलाई थाहा छ होइन, तपाईँलाई चाहिँ थाहा छ मेरो परिवारको अवस्था। दाजु भाउजू माओवादीमा एक घर एक माओवादी भनेर अनिवार्य हिँडाए। अनि माओवादीका जति घरमा महिनै पछि सेना आएर बाबुआमा कुट्ने हो, देख्नुभएकै थियो। ती सेनालाई म आज प्रहार गर्दिनँ, म दोषी भन्दिनँ, किन भन्दा माओवादी आइलागेर उनीहरू जाइलागे र उनीहरूले हामीलाई बचाएछन् पनि। माओवादीलाई तिनीहरूले त्यति त्यो बेलामा चाहिँ खेदो नगरिदिएको भए हामीलाई पनि मारिसक्थे, घर घरबाट मार्थे। किन भन्दा हामी राष्ट्रवादी थियौँ, उनीहरू राष्ट्रवादी सहनै नसक्दा रहेछन्। आज त देखियो नि त गतिविधि, परिणाम खुल्दा त देखियो नि त, नतिजा देखिँदा त। अनि गएर चाहिँ मेरो छोरालाई सानो लिएर दसैँ मनाउन भनेर गएँ, वहीँ अलिकति लामो समय बसेको, आर्मी आए। आर्मी आए चाहिँ बुबा अत्तालिनु भयो, माओवादी लुकाइस भन्छन्, अब के गर्ने, नागरिकता चाहियो भन्नुभयो। नागरिकता थिएन होइन, तुरुन्त फर्केर आउँ, गाडीको बाटो पनि थिएन, फोन पनि थिएन है। आर्मी आएर हेलिकप्टर ल्याएर बसिसक्यो। पहिलो टार्गेट गरेर आउने हाम्रै घरमा हो होइन। पटक पटक आएर बुबा आमालाई कुटेको पनि छ, भाउजूहरूलाई कुटेको पनि छ। दाजुहरू जहिल्यै आर्मी आएपछि पारीपाखा भन्ने खेतहरूमा खोलामा गएर जङ्गलमा लुक्नु पर्थ्यो। एउटा दाजु एउटा दाजु भाउजू हिँडेकै थिए है। अनि त्यो बेलामा अब के गर्ने त, बुबा आमालाई बचाउनको लागि नागरिकता चाहियो। राति बुबाले राति भए पनि ताप्लेजुङ गएर नागरिकता बनाउनु भन्नुभयो, मेरो बनाएको थिएन नागरिकता, ठिक्क उमेर पुगेको थियो त्यो बेला नागरिकता बनाउन। अनि मैले राति घरबाट निस्केर बच्चो बोकेर नागरिकता बनाएँ। मेरो छोरो 8 महिनाको भएपछि नागरिकता बनाउँदाखेरि मैले बुबाको नामबाट बनाएँ, अविवाहित बन्यो नि त होइन। अनि त्यसपछि बिहे गरेको, तुरुन्तै बिहे गरेको। अनि छोराको जन्म दर्ता गर्दाखेरि मेरो बिहे गरेको 8-10 दिन पछाडिको छोरो जन्मिएको बनाएको छ यहाँ हेर्नुहोस्। कारण माओवादी। कस्ता कस्ता आतङ्क बोकाएनन् कि यिनीहरूले जनतालाई। खुलेर भनिदिएको छु, दण्डमा लान्छौ लैजाऊ, कानुनी रूपले पूर्ण छु। किन भन्दा मेरो छोरो बिहे गर्नुभन्दा अगाडि नै घरमा मराइछ भन्ने देखाइदिएला, अरू के गर्छ र। तर त्यो अवस्थामा त यिनीहरूले बनायो नि त मलाई त होइन। कानुनै परिवर्तन गर्नुपर्ने, कानुनै मिचेर चल्नु पर्ने अवस्थामा पुर्याएनन्। आर्मीबाट बच्नको लागि मैले त्यसरी राति रातभर जङ्गल हिँडेर गएर नागरिकता बनाएको छ मैले। त्यो बिर्सिन्छौँ हामी?
त्यही रिस व्यक्त गर्नुभएको हो।
त्यो मात्रै हो र, म त मरिनँ नि। दुनियाँका सन्तान कसरी मर्या छ? मेरा गाउँका 4 जना शिक्षक काटेको, बोरामा ढुङ्गा बोकाएर लगेर चन्दा नदिएको आधारमा मलाई पढाउने शिक्षकहरू, हामी टाढा गाउँ हिँड्दाखेरि आएर बास बस्ने घरका मेरा बुबाका दाहिने हात साथी प्रिय साथीहरू मारिदिएका छन्। मेरा दाजुलाई घरबाट हिँडाएका छन्, हत्याराभित्र मेरा दाजुहरू परेका छन् होइन। हाम्रो मन मान्छ? बुबाका मुटुभित्रका हितैषी साथीहरूलाई काटेर मार्दै, टुक्रा टुक्रा पारेर बोरामा राखेर ढोका ढोकामा राख्दै, तिनै कारणले आज त्यो गुरुआमाहरू चाहिँ डिप्रेसनमा गएको, अहिलेसम्म हाँस्न सकेका छैनन्, परिवारसँग रुन सकेका छैनन्, परिवारले उनलाई हँसाउन सकेका छैनन् छोराछोरीले। ती छोराछोरीले बाउको त्यो मासुका चोइटाहरू बोरामा ल्याएर ढोकामा राखिदिँदा ढोकाबाट खल्ल बाउको रगत बग्दाखेरि उनीहरूको मनसपटलमा परेको छाप अहिले बिर्सिएर सही ठाउँमा आउन सकेका छैनन् दिमागमा। ती बिर्सिन्छौँ हामी? प्रचण्डको परिवारलाई छुमहरू केही पनि भएको छैन, हेर्नुहोस्, केही भएको छैन त्यो।
दैवले मात्रै अलिअलि उनीहरूलाई कसैले जनताले छुन चलाउन नसक्ने भएर दैवले अलिअलि चेतना दिँदैछन्, पाठ दिँदैछन्।
तर अहिले सञ्जालमा त वाह वाह देखियो नि त, सहानुभूति देखियो तपाईँहरू जस्ता केही मान्छेहरूले।
नेपाली जनताको सञ्जाल के भन्नुहुन्छ मैले बताइसकेँ त। देश राज्य यस्तै बनाउनेलाई उनीहरूले जय जयकार गर्छन् भने यी जनता के हुन् त? म त राष्ट्र खोजिरहेको छु नि, मैले त देशको गुमेको सार्वभौमिकता खोजेको छु। जसले सार्वभौमिकताको, देशको अस्तित्वको, स्वाभिमानपनको नष्ट गरे नि तिनलाई त म त अहिले पनि आतङ्ककारी भन्छु, यिनलाई त अहिले पनि जेल हाल्नुपर्छ भन्छु, अहिले पनि यिनीहरूलाई त सबैलाई थुन्ने खोर छुट्टै बनाएर थुन्नुपर्छ भन्छु, आजीवन कैद गर्नुपर्छ भन्छु। र म चाहिँ ठाउँमा पुगेँ भने गर्छु पनि, मिडियामा साँची राख्नुहोस् भिडियो। म चाहिँ ठाउँमा म प्रधानमन्त्री भएँ मुलुकको कुनै दिन भने यी कोही पनि सग्ला भएर बाहिर हिँड्नेवाला छैनन्। अहिले राज्य कोष यस्तो बनाउने, अर्थतन्त्र यस्तो बनाउने, उद्योग कल कारखाना बेच्ने, खोला नदी बेच्ने, एमसिसी एसपिपी लगायतमा छाप पान्ने, नागरिकता विधेयकमा छाप पान्ने, कुनै पनि यसरी नै हिँड्नेवाला छैनन्। तिनका मृत्युमा जय जयकार हुनेवाला छैन। तिनका मृत्युमा जय जयकार गर्नेलाई नै जेल हाल्ने तरिकाले म अगाडि बढ्छु। यिनलाई चाहिँ राखिन्न। कहिले कहिले इतिहासमा पाठ पनि सिकाउनुपर्छ, राष्ट्रलाई अगाडि बढाउनुपर्छ भने।
तपाईँलाई यो विषयमा
राज्य बचाउनलाई पख्नुहोस्, राज्य बचाउनलाई राज्य र माटोको अर्थमा शासकहरू जहिले क्रूर बन्नुपर्छ, निरङ्कुश बन्नुपर्छ, माटोको लागि, जनताको लागि चाहिँ अभिभावक बन्नुपर्छ। यी जनताको लागि अभिभावक कहिल्यै बने? बनेनन्। माटोको लागि क्रूर जहिल्यै बने, देशको भूगोल, देशको अस्तित्वको लागि जहिल्यै क्रूर बने, तर जनताको अभिभावकत्व पनि दिन सकेनन् यिनीहरूले। अनि यिनीहरूलाई दण्ड नदिने, जहिल्यै जय जयकार, मर्न त पनि मर्छ नि त। आज केपीलाई किन गाली गर्छौ त? भोलि मर्दा जय जयकार गरिहाल्छौ। शेरबहादुरलाई किन गाली गर्छौ? आर्जुलाई किन गाली गर्छौ? भोलि राष्ट्रकी भाउजू भनिहाल्छौ। आज एउटीलाई आमा भन्यौ, 17,000 मारे बापत आमा भन्यौ। आज आर्जुले नेपाली जनतालाई विदेशी बनाएर, शरणार्थी बनाएर बेचे बापत भोलि राष्ट्रकी भाउजू भन्छौ मरेका दिन। यही होइन तिमीहरूको परिचय?
तर अब तपाईँले यसरी आलोचना गर्नुहुन्छ, पीडा व्यक्त गर्नुहुन्छ, पीडित वर्गको प्रतिनिधित्व पनि हुन्छ होला सायद तपाईँको आवाजले, तर राष्ट्रिय सम्मान दियो नेपाली सेनाले बिगुल फुकेर चाहिँ श्रद्धाञ्जली व्यक्त गरे तोप सहित। त के भन्नुहुन्छ राष्ट्रिय सम्मान तपाईँहरूले विरोध गरेर के हुन्छ?
म खुलेर भन्छु, सेना र प्रहरी भनेको यति बाध्यात्मक पोजिसन हो, शासकहरूले जे गर्न लगाए त्यही ठाउँमा उनीहरूले संवैधानिक रूपमा गरे।
प्रचण्डले त
मनभित्रबाट लागेर गरे या नलागेर गरे त्यो उनीहरू बोल्दैनन्, सारा आम नेपाली जनतालाई थाहा छ। रिप भनेर लेख्ने नेपाली जनतालाई पनि मनभित्रबाट गरे कि बाहिर देखाउन गरे भन्ने मलाई दिएका अभिव्यक्तिबाटै थाहा हुन्छ कि भोलि पर्सि बोल्न ठिक छ, तर पर्सि बोल, आजै नबोल। त्यो भनेको उनीहरूका मनभित्र पनि मेरै छ। तर ती सेना ती प्रहरी कता दौडे म त्यतै दौडिनुपर्छ भन्ने पात पतिङ्गर होइन म, है। भेलबाडीले बगाउँदै ल्याएको एउटा सानो टुक्रो ढुङ्गा होइन म। मेरो अस्तित्व मेरो छ, मलाई लागेको म गर्छु, है। म पनि त्यो ठाउँमा थिएँ भने त्यही गर्थेँ होला सम्भवतः, एउटा जागिरको लोभमा। त मैले आजसम्म यतिको अलिअलि क्षमता हुँदा पनि जागिर नखाइ किन बसेको छु त भन्दा यो भूमिको सार्वभौमिकता र अस्तित्व बचाउन एउटा सर्वसाधारण नागरिक भए पनि मेरो पनि दायित्व बराबर छ। यिनले त मारे मारे मैले देश मर्न दिनु हुँदैन भनेर जागिर नखाई भोक भोकै हिँडेको छु नि म। अनि म जताततै झुकेर हिँड्छु र उनीहरू जस्तो हिँड्दिनँ नि। कसले के गरे, उसले त्यो गर्यो मैले त्यही गर्नुपर्छ, राजाले के दिए मैले त्यही दिनुपर्छ, आर्मीले के गर्यो मैले त्यही गर्नुपर्छ भन्ने बाध्यता छैन।
जस्तो तपाईँ तोसिमाजी, तपाईँ जस्तै तोसिमाजी पनि अहिले एउटा शिकार बन्नुभएको छ, के भन्नुहुन्छ तोसिमाजीको विषयमा चाहिँ?
हेर्नुहोस् हजुर, तोसिमाजी र मैले बोलेको चाहिँ विषय बिल्कुलै फरक हो। हेर्नुहोस्, तोसिमाले उहाँहरूकै परिवारलाई नै समवेदना नै व्यक्त गरेर बोल्नु भएको छ। मैले चाहिँ समवेदना त्यत्रो ठुलो रूपमा व्यक्त गरेको होइन, है। मरेका दिन समवेदना त समवेदना होइन, यो समवेदना भनेको जीवित परिवारलाई दिइन्छ, मैले श्रद्धाञ्जली चाहिँ दिएको है। समवेदना भनेको जसलाई वेदना परेको छ त्यसको वेदनामा समानता देऊ, समान भइदेऊ भन्ने हो, जीवितलाई दिने हो समवेदना, मरेकालाई होइन। सिधा कुरो नेपालीले बुझेको छैन। म यो परिवारलाई समवेदना दिन सक्दिनँ, मरेकालाई श्रद्धाञ्जली लेखिदिएको छु। तोसिमाले चाहिँ प्रचण्डकै पक्षमा बोलेको जनताले बुझेनन्, भिडियो क्लिपहरू काटेर हाल्दै। मेरो चाहिँ जतासुकै बङ्ग्याउन्, जुनसुकै टुक्रा पारुन्, माफी माग भनुन्, गाली गरून्, धन्यवाद दिउन्, जेसुकै गरून्, सबैलाई फ्री छ, खुल्ला छ। म सच्याउनेवाला छैन, किनभने मैले गल्ती गरेकै छैन, गल्ती गरेकै छैन मैले बिल्कुल।
यो सच्याउनुहुन्न। ताराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो परिस्थितिमा एउटा मानवीय संवेदना त हुन्छ नि त एउटा मान्छेमा भन्ने तर्क छ क्या, मानवीय संवेदना त हुन्छ नि, यो चाहिँ छिमेकी मर्दा पनि नुन बार्ने समाज हो, यस्तो के गरेको होला ताराले भन्ने त छ नि त।
मानवीय समवेदना गरिबलाई पनि हुन्छ के? मानवीय हत्या आतङ्क मचाउनेहरू मर्दाखेरि दिएको समवेदना भनेको चाहिँ मानवीय होइन, त्यो चाहिँ क्रूरपनको समवेदना हो।
ठुला ठालुलाई मात्रै हेर्ने समवेदना हो, पक्षपाती समवेदना हो, विभेदकारी समवेदना हो। समवेदना हिजो मैले मात्रै दिएँ ती पीडितहरूलाई, जो खान पाएका थिएनन्, जो लाउन पाएका थिएनन्, जो त्यही परिवारको कारणले गर्दा खुट्टा टेकेर हिँड्न पाएको छैनन्, आँखा देखेर हिँड्न पाएको छैनन्, मुखले जिब्रो काटेर बोल्न पाएको छैनन्, तिनीहरूलाई मैले दिएँ समवेदना, होइन? मेरो चाहिँ निस्वार्थी समवेदना हो हिजोको। हेर्नुहोस्,
के भन्न चाहनुहुन्छ त जाँदा जाँदा? यसो सच्याउन चाहनुहुन्न, प्रचण्डको परिवारलाई समवेदना दिन चाहनुहुन्न, श्रद्धाञ्जली त व्यक्त गर्नुभएको छ।
म सच्याउँदिनँ, गल्ती गरेको छैन, सच्याउँदिनँ। समवेदना दिन्न सीता दाहाललाई श्रद्धाञ्जली व्यक्त गरेँ मैले, होइन? मरे बापत केही होइन, चोखो बोलिनन् आदि इत्यादि भन्न पाइँदैन। पार्टीको पोस्टमा बसेपछि राखेपछि के के गरिन् भनेर सबैलाई पुष्टि हुने आधार केही पनि छैन। पोस्टले पुष्टि गर्छ कि हिजोको अपराधको एक मुख्य नायिका हुने पनि हुन्। उनले हिजो अरू परिवारको समवेदना देखिनन्। एउटा इन्टरभ्यूमा भनेको रहेछ 46 सालदेखि दसैँ मनाइन, होइन? अनि राष्ट्रकी आमा रे, जसले हाम्रो देशको धर्म संस्कृति नमना भन्छ, गाई काटेर खा भन्ने अभियान चलाइदिन्छ, हाम्रो देशको धर्म संस्कृति पशुपति लगायतलाई नमान भन्छ, धर्म संस्कृतिलाई अफिम भन्छ, नेपाल आमा। यस्ता यस्ता नेपाल आमा जन्मे भने छोरीहरूको चाहिँ परिचय के हुन्छ? तपाईँहरू छोराहरूको परिचय के हुन्छ? अनि आमा उति गङ्गा माया अधिकारी पीडितकी आमा हुन्थे, तिनको छोरा, तिनको परिवार, तिनलाई हो मैले दिएको समवेदना हिजो। तिनले चाहिँ हिजो हाँस्नु पर्दैन थियो, उनीहरूलाई जहिल्यै रुवाउने, यिनलाई जहिल्यै हँसाउने। हिजो जङ्गलमा हिँड्दा पनि हामीले साथ दिनुपर्ने, सत्तामा लाँदा पनि हामीले भोट दिएर साथ दिनुपर्ने, मर्दा पनि हामीले साथ दिनुपर्ने। उनलाई चाहिँ भन्ने बाटो कहिले आउनु?
त्यसरी हेर्ने हो भने त छोरी, बुहारी, ज्वाइँ सबै बोकिदिनु पर्ने राज्यले।
सधैँ सबै बोकिदिनु पर्ने। अरू दुनियाँ उनीहरूका बन्दुक बोक्ने मेरै घर परिवार लगायत, मेरै दाजु लगायत नकाटिकन हालिदिनुहोस् भिडियो। मेरो दाजु पनि यिनको बन्दुक बोकेर हिँड्यो, भाउजू पनि बन्दुक बोकेर हिँड्यो, बेरोजगार भएर कोदालो खनेर बसेका छन् उहाँ, हो कि होइन? यिनका परिवार जो परिवारै दिल्लीमा लगेर, के अरे बम्बईमा लगेर 46 सालदेखि राखेँ भनेर भनेको छ सीता दाहालले, उतै बे गरिदिएका छन्, पार्टी प्यालेसमा बे गरेका छन् रेणु दाहालहरूले, आफै बोलेका छन्। उनीहरू एक दिन माओवादीको यहाँ बनाइएका ड्रेस ल्याएर फोटो खिचेर सञ्जालमा हालेर ओ बन्दुक बोके, प्रचण्डले बन्दुक बोकेरे, रेणु दाहालले बोकेरे, प्रकाश दाहालले बोकेरे, एक दिन आएर फोटो खिच्थे नेपाली सेनालाई आफ्नो पकडमा हालेर। इन्डिया दिल्लीले नेपाली सेनालाई थ्रेटन दिन्थ्यो, प्रचण्ड आउँदैछन् बच्चा भनेर। अनि प्रचण्ड आएर यहाँका ती जनसेनाहरूका के अरे पोसाक लगाएर भिडियो खिच्थे, तिनैको आज जय जयकार। यिनको त यति पनि योगदान छैन गणतन्त्र र यो लोकतन्त्र भन्नेमा। न 62 63को आन्दोलनमा यी हिँडेका हुन्, न जङ्गलमा बन्दुक बोकेर हिँडेका हुन्। जङ्गलमा बन्दुक बोकेर हिँड्ने पनि हाम्रै परिवार हुन्, भोट हालिदिएर यो ठाउँमा पुर्याउने पनि हाम्रै परिवार हुन्। यी चुनाव लड्न न आए, अरू बेला कहिले नेपाल बसे त? बसे? यिनका परिवार कोही मरे, यिनका परिवार घाइते भए, के को नाटक त यहाँ? अनि मृत्युलाई नाटकमा परिवर्तन नगर र राजनीतिलाई यो हत्या हिंसा आतङ्कलाई परिवर्तनको संज्ञा नदेऊ, म भन्छु जनतालाई त्यो है।
अब तपाईँले चाहिँ विरोध गरेर एउटा खालको आलोचना छ।
सुन्नुहोस्, आज यो परिवर्तन भनेका छन्। परिवर्तन भनेको के हो? सकारात्मकलाई परिवर्तन भनिन्छ, नकारात्मकलाई परिवर्तन भन्न पाइन्छ?
ताराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जस्तो तपाईँले यो कुराको प्रवृत्ति, यस्तो प्रवृत्तिको उजागर गरिदिएर, विरोध गरेर, यसमा श्रद्धाञ्जली मात्रै व्यक्त गरेर समवेदना व्यक्त नगरेर एउटा खालको आवाज दिनुभयो र तपाईँलाई विवाद पारिएको छ, तपाईँको आलोचना भएको छ।
हजुर हजुर
अर्को चाहिँ त्यहाँ फुलै चढाउन गएका कारणले आलोचित भएका पनि छन् कृष्ण कँडेल।
हजुर हजुर।
यो कृष्ण कँडेल प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो कस्तो प्रवृत्ति हो?
म चाहिँ कृष्ण कँडेल
लाससँग सेल्फी खिच्ने, लाससँग भिडियो बनाउन उत्सुक हुने अनि बाहिर लाने, प्रचार गर्ने, यो प्रवृत्ति चाहिँ कस्तो प्रवृत्ति हो? यसलाई चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
त्यो लाससँग गएर श्रद्धाञ्जली अर्पण गर्दै गरेको आज नेपालमा हिजो सीता दाहालको काण्डमा या प्रकाश दाहालको काण्डमा कृष्ण कँडेलले मात्रै गरेको छ, अरू नेताको त्यो पाच्य हुने होइन प्रवृत्ति।
होइन, सबैले गरे, खालि मैले प्रवृत्ति मैले देखाएको, कृष्ण कँडेल प्रवृत्तिलाई मैले भनेको।
अरू नेताले पनि त्यही हालेका छन्, अरूले पनि मिडियामा खर्च गरी गरिकन विज्ञापन हालिदिएका छन्, एफएमबाट हार्दिक समवेदना भनेर पैसा खर्च गरेर हालिदिएका छन्। पब्लिकलाई नै सुनाएको होइन, पब्लिकबाटै उनीहरूले भोट नै बटुलेका होइनन्, गरे है भनेर देखाएकै होइन। कृष्ण कँडेलको आफ्नो क्यामेरा थियो, अर्काकाबाट किन खिच्नु परेको थियो र? सबै देखि नै गएका थिए, एक एकवटा क्यामेरा सबैले बोकेरै गएका थिए, उनीहरूका पार्टीका क्यामेरा थिए, कार्यकर्ताका क्यामेरा थिए, खिच्दै हाल्थे होइन। प्रचण्डसहित कुनै पनि कार्यक्रममा जाँदा क्यामेरा बोकेर नगएको छ। अनि कृष्ण कँडेलको आफ्नो क्यामेरा थियो, आफ्नो क्यामेरा बोकी बोकीकन फुल चढाउन अप्ठ्यारो भयो। मेरै मिडियाबाट पनि श्रद्धाञ्जली हाल्छु भनेर खिच खिच भन्नुभयो होला, कुनै दोष छैन। हेर्नुहोस्, यसमा केही दोष भन्न पाइँदैन। के कसैका पनि फलानु गयो फलानु गयो भनेर मिडियाले नहालिदेऊन् होइन, नहालिदिउन् न त। बाबुराम गएको नहालिदिउन्, गृहमन्त्री गएको नहालिदिउन्, ओली गएको नहालिदिउन्, अरू गएको हालेको चाहिँ मान्य हुने, कृष्ण कँडेलको चाहिँ अमान्य हुने भन्ने हुँदैन। हेर्नुहोस्, गल्ती गरेको छैन, आफ्नो क्यामेरा बोकेको थियो, खिच त भन्नुभयो, गल्ती छैन। प्रचण्डको पक्षमा बोलिदिँदा पनि आलोचित, विपक्षमा बोलिदिँदा पनि आलोचित त भइयो नि। हो, यी विवेकहीनहरूले बाहिर पब्लिकमा जे देखे पनि आफ्नो पार्टीको होइन भने आँखा चिम्लेर आलोचना गर्छन्। पार्टी मिलेन, तोसीमाको पनि पार्टी मिलेन, मेरो पनि मिलेन, मेरो पार्टी नै छैन होइन। ती एउटा पार्टीका हुन् ती विरोध गर्नेहरू, तिनले गरे। तर तोसीमाले त प्रचण्डले श्रीमतीको उपचारमा धेरै समय खर्चिनु भयो, बाहिर विदेश लानुभयो भन्ने कुरामा राज्यकै प्रधानमन्त्री भए पनि त श्रीमतीका लागि पनि त समय दिनु पर्यो, होइन भने भोलि यसो भन्न थालिहाल्छन् भनेको छ त्यहाँ है। यी नेपाली जनता एक प्रकारको यो भेडोपन हुने पार्टीमा एक कोरिएकाहरूलाई कसैले केही भनेर केही पनि हुँदैन। तर मैले चाहिँ सालाखालामा हिजोका प्रचण्डले देशमा ल्याएका आतङ्कहरू, देशलाई यो अवस्थामा पुर्याएको यही मौकामा हामीले चाहिँ भन्नुपर्छ भनेर भनेकै हो। मैले सपोर्ट गरेको, समर्थन गरेको होइन।
तर तोसीले त उहाँ गएर श्रद्धाञ्जली दिनुभएको छ नि त, उल्टो त फरक छ नि त। तपाईँले पुरै विरोध गरेर उहाँले त उहाँ गएर श्रद्धाञ्जली दिनुभएको छ ठाउँमा गएर,
मैले पनि दिएको छु, मैले पनि श्रद्धाञ्जली दिएको, अन्तिममा दिएँ।
अन्त्यमा दिनुभयो तपाईँले।
किन अनि सुरुमै जताततै हाल्ने त, धेरै कुरा भन्न थियो, भनिसकेँ अनि दिएँ। गलत त भनेको छैन नि त, मैले भनेका एक एक पोइन्ट गलत छन् भने मलाई भनेर सुनाउनुहोस्।
तपाईँलाई यो सामान्य नै लागेको छ जस्तो आफ्नो जीवनमा जुन यसरी ओइलिएको छ तपाईँ विरुद्ध।
एकदम सामान्य हो यो, एकदम। त मैले एउटा फेसबुकमा स्ट्याटस लेख्दा यत्रो आतङ्क मच्चियो, यत्रो मुटु दुख्यो, यत्रो पीडा भयो भने हिजो त्यत्र मान्छे मार्दा चाहिँ पीडा भएन होला? यसलाई यत्रो उग्र रूपमा लिनेले हिजो दुनियाँका सन्तान मार्दाखेरि किन उग्र रूपमा लिएनन् त? किन उनीहरूलाई सहानुभूति दिएनन् त? किन उनीहरूलाई समवेदना दिएनन् त? त्यो छ नि त कुरा। हिजै दिएका भए, उनीहरूलाई पनि समवेदना दिएको भए यिनीहरूले पनि यो आतङ्क मचाउने थिएनन्। आतङ्क मचाउनेलाई मात्रै समवेदना दिनुपर्छ भने नि त यिनले त, हत्या आतङ्कलाई प्रश्रय दिए नि त यिनले त। मेरो मनले त त्यो गर्न सक्दैन।
त्यसो भए अन्तिममा भन्नुहोस्, यो तपाईँसँगको जीवनमा अहिले आइरहेको जुन क्रियाकलाप, क्यारेक्टर, कमेन्टहरू, प्रतिक्रिया छ त्यसलाई के भन्नुहुन्छ त्यसपछि अन्त्यमा भन्नुहोस्।
अविवेकीहरूलाई मैले एक एक व्यक्तिलाई पढाइराख्नु छैन, यिनै माध्यमबाट पढ्दै जालान्, बुझ्दै जालान्। राम्ररी भन्छु म, जसले इतिहासमा हत्या आतङ्क मचाएका छन्, इतिहास इतिहास हो भन्न पाइँदैन। इतिहास इतिहास हो र स्वीकार्ने हो भने हिजोको राजतन्त्र तुरुन्तै ल्याउँ, हिजोको वैदेशिक संशोधन हिन्दू राष्ट्र तुरुन्तै ल्याउँ, राणा शासन फर्काउँ, मान्छौ भन्दा गुमिसकेको मरिसकेको पनि भन्छ है। इतिहासले हिजो तडपाइरहेको पीडा अहिले पनि तडपिरहेको छ, आज पनि मान्छे चिच्याइरहेको छ होइन। र इतिहास हो भनेर हिजो मन परे मचाउनेहरूलाई आज हामी मर्ने बेला जय जयकार गर्छौँ भने सबैले मर्ने बेला जय जयकार पाउँछु भनेर भोलि पनि यही गतिविधि क्रियाकलाप दोहोऱ्याइरहन्छ है। त्यो भएको कारणले भोलि यस्ता गतिविधि क्रियाकलापबाट रोक्नको लागि पनि यस्ता आतङ्क मचाउने नेताहरूलाई बेलैमा बेलैमा जनताको तर्फबाट दण्डित गर्नको लागि पनि, यो अचाक्ले मचाउनबाट बचाउनको लागि पनि, जनताबाट डर देखाउनको लागि पनि, तर्साउनको लागि पनि परेकै बेला बोल्ने हो। यिनले हिजो मचाएको आतङ्क मानिसको मनसपटलबाट संविधानबाट मेटाएर लैजालान्, इतिहासबाट मेटाएर लैजालान्, मान्छेको मनसपटलबाट। 7 सालका काङ्ग्रेस भन्दा त मेरा बुवाहरू थुरथुर काम्नुहुन्छ अहिले, अलिअलि छाया थाहा छ भन्दा तर्सिनुहुन्छ भने यिनको आतङ्क आजै बिर्सिन्छ? बिर्स्यौ भनेर बिर्सिन्न कहिले पनि। मानिसलाई पीडा दमन दिएर, फेसबुकबाट च्यालेन्ज दिएर, चेतावनी दिएर, पुलिसमा उजुर हालेर, अदालतमा मुद्दा हालेर पीडा बिर्सी भन्न पाइँदैन। पीडा मनभित्रबाट बिर्सिनुपर्छ, बिर्सिँदैन जनताले, नेपाली जनताले। त्यति आतङ्क मच्चा छ, कसैले पाठ सिकाउनु पर्दैन। पाठ सिकाउने भए तिनलाई सिकाऊ, हिजो किन यो अवस्थामा जनतालाई पुर्याए, देशलाई किन यो अवस्थामा पुर्याए? पाठ सिकाउने भए तिनलाई सिकाऊ, सर्वसाधारण मर्दा किन श्रद्धाञ्जली दिन दिएनन्, किन पर्चा छरेर हिँडे? त्यति हो मेरो।